छ मेरो युट्युब च्यानलमा। म चाहिँ बिहान बिहानै कलेज जाँदैछु। यस्तो जाँदैछु। गाइस, म चाहिँ क्लासमा आइपुगेर नि एक पिरियड पढिसक्यो अनि बसिरहेको छु यतै। साथीहरूको चाहिँ गफगाफ चल्दैछ अनि यता चाहिँ लेख्दै हुनुहुन्छ, म चाहिँ यता छु। त्यही हो, अब चाहिँ पढ्नु पर्छ, सर हुनुहुन्न अरे, त्यही भएर बस्दैछु। मलाई कस्तो घाँटी दुखिरह, त्यही भएर मैले मास्क लगाइदिएको आज। सुस्मी, सलिना, ऊ चाहिँ मेरो बालापनको साथी। यिनीहरू चाहिँ नयाँ नयाँ साथीहरू हो। हो, म चाहिँ यहाँ छु। यस। म चाहिँ कलेजमा छु, पढ्ने बेला छैन। पढ्न मन लाग्ने गरी के गर्नुपर्छ?
धैर्यता नै सबभन्दा महान तपाईँले एकछिन अनुशासनलाई मध्यनजर गर्दै
के को प्रोग्राम हो चलिरहेको छ? अब चाहिँ यति धेरै भयो साथीहरू।
हस्।
म चाहिँ यता छु।
धैर्यता र अनुशासनको विषय भन्दै म सुरुवाती गर्छु।
यता नि
उता पनि अलिअलि यहाँको विद्यार्थी हो भन्दाखेरि मैले ब्याचलर यहीँबाटै सिध्या।
दाइले सिकाउँदै हुनुहुन्छ। यहाँ चाहिँ यसरी लेखेको रहेछ।
बिए 1 इयर बिएड पनि सिध्याइसकेँ।
हेर्न सक्नुहुन्छ तपाईँले।
यही ग्रामीण क्याम्पसबाट। मास्टर मैले आरआर क्याम्पसबाट सोसियोलोजीबाट सिध्याएँ र अहिले फेरि ग्रामीण क्याम्पसबाट मास्टर एमए आरडीबाट मैले सेकेन्ड सेमेस्टर रनिङमा छु। बिएचएम न्याथमबाट मैले सिध्याइसकेको छु। त्यो भएको कारणले मैले थोरै पढेका विषय पनि भन्न खोजेँ। म फेरि
पछाडि चाहिँ देखाउँदिनँ।
1 इयर बिएड गरेर फेरि मैले माविको लाइसेन्स लगिसकेँ। म
यो देशमा पढ्न चाहने मान्छेहरू र पढ्न सक्ने क्षमता भएका मान्छेहरूलाई राज्यले के भने निःशुल्क रूपमा पढाउनु पर्यो, चाहे त्यो एमबिबिएस डाक्टर किन नपढोस्। 4 वर्ष राज्यले यदि हामीले नेट फी हाम्रो कति लाग्छ?
राष्ट्रको लागि विद्यार्थी अभियान भन्ने शीर्षकमा चाहिँ पढाइ हुँदैछ, सिकाउनु हुँदैछ हामीलाई।
40 लाख रुपियाँ एमबिबिएस डाक्टर पढ्न लाग्छ। र हामीले 4 वर्ष एमबिबिएस डाक्टर पास गर्दा एभरेजमा 1 करोड पैसा खर्च होला। हामीले गाउँको जग्गा जमिन बेचेर पनि हामी आजीवन पढ्न सकिन्छ कि एमबिबिएस डाक्टर पढ्न। यो मान्छेहरूको चाहना थियो नि, आज यो देशमा म डाक्टर बन्छु, आज यो देशमा म इन्जिनियर बन्छु र देशको सेवा गर्छु र जनताको सेवा गर्छु भन्ने कयौँ मान्छेहरूलाई त्यो थियो। तर एउटै कारण हो, हामी आर्थिक अभावले गर्दा आज पढ्न सकेनौँ। रियालिटी यो हो नि त। त्यसो भए हाम्रोमा के हो भने राज्यसँग हाम्रो कुरा के हो भने पढ्न सक्ने क्षमता भएका पढ्न चाहने मान्छेहरूलाई राज्यले पढाउनु पर्यो। राज्यले एउटा यस्तो सिस्टम बनाओस् कि मलाई 4 वर्ष राज्यले एमबिबिएस डाक्टर पढाओस्।
हाम्रो साथीहरू,
यहाँ यसो गरौँ, अहिले यो जो जतिजना निर्वाचित हुनुभएको छ उहाँ साथीहरूलाई बधाई छ र तपाईँहरू जो जति साथीहरूले सहयोग गर्छु भन्नुभएको छ उहाँहरूलाई तपाईँले पनि धन्यवाद छ।
सदस्य अध्यक्षहरू।
तपाईँहरू
हेलो, हामी चाहिँ घर जाँदैछौँ। अब क्लास छुट्टी भएर बाटोमा छु। त्यही हो। आज चाहिँ हामीले धेरै कुराहरू सिक्न पाएँ, होइन त गाइस?
जानु।
के को बाई बाई न साइज भयो। हे हे हे, उनीहरू चाहिँ गफ गर्दैछ। हो हो हो,
जानै पर्दैन भने यहाँ भित्रबाट सिधै तरुलबाट
चुरोट गनायो मलाई। आज चाहिँ साथीहरू, अरू साथीहरू चाहिँ गएछ, त्यही भएर हामी तिनजना मात्र छ। त्यही हो, उनी दुईजना चाहिँ अब उ त्यहाँबाट छुट्छ, म चाहिँ बसमा जानुपर्छ। हेलो, हामी चाहिँ बस कुर्दैछौँ। मेरो साथीहरू अब यहाँबाट छुट्नुहुन्छ, म चाहिँ गाडीमा जानुपर्छ, त्यही भएर मलाई साथी बसेको उनीहरू चाहिँ म एक्लै हुन्छु भनेर।
गाडी चाहिँ यताबाट आउँछ भने देखाउनु न।
गाडी चाहिँ यतापट्टि आउँछ, तर कति ढिला आउँछ। मलाई चाहिँ झ्याउ लाग्छ। हेलो, म चाहिँ रुममा आइपुगिसकेर अब खाना खान लाग्दैछु। दिदीहरूले चाहिँ खानुभयो अरे, म एक्लै खान लाग्यो अब। त्यही हो। मिठो छ। खाना खाएर चाहिँ लुगाहरू पनि धुनु पर्ला अनि बाहिरतिर नि जानु पर्ला। त्यही हो, बाई। So nice. मैले त काठमाडौँ त यस्तो होला भनेर सोचेको पनि थिएन, सोचेको पनि थिएन।
माथि आकाश आकाश मात्र सुन्दर के, भुइँमा हेऱ्यो भने
यस्तो
धुलै धुलो।
गाउँ जस्तै लाग्छ। के कसरी भनौँ न, यस्तै बाटोहरू छ, त्यही भएर। गाइज, आजको भिडियो के कस्तो भयो कमेन्ट बक्समा गएर भनिदिनु होला। अनि सबैजनाले मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला अनि माया सपोर्ट पनि गरिदिनु होला। आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु अनि अर्को भिडियोमा भेट्नेछौँ हामी। Bye bye.